भोली लङभिउ पंखाबारी रोहीणी समष्टी अन्तर्गत रोहीणी ठाडो गाउँको नवनिर्माण बाटो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको बाहुलीबाट उद्घाटन गरिएको छ। उक्त उद्घाटन समारोह पश्चात रोहीणी आलेटपस्थित झील परिसरमा समष्टिको आयोजनामा जनसभा गरिएको हो। उक्त कार्यक्रमका प्रमुख वक्ता केन्द्रीय महासचिव अनित थापा रहेका छन्।
तपाईँहरूलाई यो रोहीणी परिसरमा आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका र अनित खेमाका सङ्गठनका लङभिउ पंखाबारी समष्टिको जनसभा भोलि हुने सोमबार हुने जनसभा विषय लिएर र महकुमा समितिका प्रभारी साथै प्रवक्ता दया देवान लगायत रोहिणीका प्रतिनिधिगण, गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण यहाँ उपस्थित रहेका छन् र हेर्नुहुँदैछ हाम्रो गोर्खा न्युजबाट सिधा प्रसारण लाइभ टेलिकास्ट सोमबार हुने यो रोहीणी झिल परिसरमा। र यही विषय लिएर केही भन्न चाहनुहुन्छ?
र विशेष गरी हिजो तपाईँहरूको च्यानल मार्फत हामीले भोलिको कार्यक्रममा आह्वान गरिसकेका छौँ र आज पनि हामी आह्वान गर्छौँ। भोलि हाम्रो यहाँ जनसभा हुन गइरहेको छ र प्रमुख वक्ता या प्रमुख उपस्थिति हाम्रो गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यूको रहने भएको छ। र 10 बजी हाम्रो रोड ओपनिङ, जुन चाहिँ रोड असम्भव थियो त्यो जग्गामा रोड बनिनु, तर अब हाम्रो डिपार्टमेन्टलको योग्यता, ठेकेदारको योग्यता र नेताको दूरदर्शीको कारणले गर्दाखेरि त्यहाँनिर रोड बनाउन सक्षम भयो र भोलि त्यो रोडको ओपनिङ हुन्छ र ओपनिङ भए पश्चात यहाँ 11:30 12 बजीदेखि हाम्रो जनसभा सुरु हुनेछ। र यसै विषयको सरसल्लाहको निम्ति हाम्रा समष्टि टिम, म लगायत हाम्रा सचिव महोदय ललित प्रधानज्यू, वर्किङ प्रेसिडेन्ट सन्तोष तामाङज्यू, हाम्रो समष्टिका अब्जर्भर प्रमुख दया देवानज्यू, तपन छेत्रीज्यू र रोहिणीका सम्पूर्ण बुथका प्रतिनिधिगण, हाम्रो महेन्द्र साथीज्यू, कर्मचारी जिटिए कर्मचारीका प्रतिनिधिगण, सबै बुथका प्रतिनिधिगण बसेर यही सरसल्लाहको निम्ति आज यहाँ आएका छौँ। र हामी यहाँबाट आह्वान गर्छु सम्पूर्ण जति पनि हाम्रो समष्टि अन्तर्गत पर्ने जति पनि बुथका साथीहरू छन्, भातृ सङ्गठन डिडिपिएलयु, युवा मोर्चा, नारी मोर्चा, भूतपूर्व सैनिक, आइसिडिएस, आशा कर्मचारी, जति पनि हाम्रो भातृ सङ्गठनहरू छन् सबैजनालाई नै भोलि यहाँ टाइममा 11 बजी जनसभामा आइदिने आह्वान गर्दछु। धन्यवाद।
र वर्तमान राजनीतिक जुन स्थिति छ अहिले वर्तमानको पहाडको, र यही विषय लिएर के भन्न चाहनुहुन्छ?
काम गरिरहेको छौँ, अर्गनाइजेसनको काम गरिरहेको छौँ। यो विषय समय आएपछि
प्रभारी यस ठाउँको प्रभारी बनाएर पठाएका छन् र उहाँलाई आजको वर्तमान राजनीतिक विषय लिएर र जनसभा विषय लिएर र भइरहेको घटनाक्रम, दिनदिनको घटनाक्रमबारे लिएर केही सोध्न चाहन्छौँ। र नमस्कार, तपाईँलाई हाम्रो गोर्खा न्युजमा स्वागत छ र केही भन्न चाहनुहुन्छ?
विशेष आज म यहाँ आएको कारण चाहिँ यो समष्टि जुन चाहिँ छ पंखाबारी अम्बटे लङभिउ समष्टि, यो समष्टिको एउटा महकुमाको तर्फबाट एउटा प्रभारी अब्जर्भरको रूपमा मलाई दायित्व दिएकोले गर्दा भोलि एउटा यहाँ ठुलो कार्यक्रम छ। जुन ठुलो कार्यक्रम पहिला एउटा नयाँ ठाडो बाटो एउटा जुन चाहिँ एउटा बाटो छ, त्यो बाटो एउटा पूर्ण भइसकेकोले गर्दा भोलि त्यो बाटोको उद्घाटन गर्छ हाम्रा जिटिए अध्यक्ष श्री अनित थापाज्यू। त्यसको बादमा यहाँ साङ्गठनिक एउटा जनसभा हुनेछ, जुन जनसभामा यो समष्टिको तर्फबाट गरिएको जनसभा हो। र भोलिको यो जुन चाहिँ जति पनि कार्यक्रमको निम्ति के कस्तो प्रकारको हुँदैछ र एउटा यसलाई हामीले हेरविचार गर्नको निम्ति म महकुमाको तर्फबाट आएको हो।
र वर्तमान राजनीतिक बारेमा केही भन्न चाहनुहुन्छ? जुन घटनाक्रम सधैँ हुँदैछ, माने दुई पक्षबाटै हमला भएको हिजोको भाइरल भएको छ न्युजहरू दार्जिलिङमा जुन घटनाक्रमहरू भयो, यसमा कस्तो चाहनुहुन्छ तपाईँले? यो जुन हिंसालाई कसरी रोक्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब राजनीतिमा चुनाव आएपछि यो त स्वाभाविक कुरै हो। अब हिंसा त हामी कसै पनि चाहँदैनौँ, तर अब त्यस्तै रिमोट एरियातिर जसले चाहिँ एउटा राजनीति भन्ने कुरो के हो, पार्टी भन्ने कुरो के हो, उनीहरूले राजनीतिको अर्थ नबुझेकोले गर्दाखेरि पार्टी भन्ने कुरो चाहिँ एउटा उनीहरूले अब जुन पार्टी म गर्छु त्यो पार्टी चाहिँ मेरो सदैवभरि आजीवन बस्ने पार्टी हो भन्ने जस्तो सम्झेर उहाँहरूले अब एउटा अर्को पार्टीको जति पनि कार्यकर्ताहरू छ दुश्मनी देख्छ। तर यो चाहिँ एउटा यो हाम्रो समाजमा एउटा ठुलो एउटा उयो हुँदैछ, भुल भएर जाँदैछ। र म एउटा प्रवक्ताको नाताले मैले अस्ति पनि भने, यो प्रकारको जुन चाहिँ राजनीति पहाडमा 80को दशकदेखि भएर आएको हो, यसलाई हामीले रोक्नुपर्छ। यसले गर्दाखेरि नै हाम्रो पार्टीले यसपालिदेखि नयाँ सोच, नयाँ विचार लिएर हामीले नयाँ विचारमा हाम्रो पार्टीको अवधारणाहरू के के छ हामीले जनतालाई बुझाएर जाँदैछौँ र जनताले पनि बिस्तारै बुझ्दै जाँदैछ।
र हामीले अरू कसैलाई पनि केही भन्नु छैन, न हामीले विमल खेमालाई गाली गर्नु छ, न गोरा मोमोलाई गाली गर्नु छ र अन्य पार्टीलाई गाली गर्नु छ। हाम्रो आइडियोलोजी जे छ त्यो आइडियोलोजीको आधारमा हामीले आफ्नो पार्टीको साङ्गठनिक धरातल बनाएर हामीले कसरी चाहिँ हाम्रो उम्मेदवारलाई जिताउनु, त्यो मात्रै हाम्रो लक्ष्य हो।